2082 भाद्र 24 गते नेपालले एउटा असाधारण परिस्थिति सामना गर्यो। त्यस यता एउटा प्रश्न निरन्तर उठिरहेको छ। त्यो प्रश्न हो, नेपाली सेनाले किन सर्वोच्च अदालत, सिंहदरबार र राष्ट्रपति भवनको रक्षा गर्न सकेन वा गरेन? धेरैले नेपाली सेनाले यसको चित्तबुझ्दो जवाफ नदिएको भनेर आलोचना गरिरहेका छन् भने कतिपयले नेपाली सेनालाई यस्ता आन्तरिक राजनीतिक विवादमा तान्नु नै गलत भएको मत व्यक्त गरिरहेका छन्। तर यो विषय फेरि किन चर्चामा छ भने भाद्र 24 मा विध्वंसको मूकदर्शक बनेको सेना अहिले सिडिओको आदेशमा परिचालित भयो भनी फेरि हालै सुनसरी लगायत तराईका केही जिल्लामा हिंसा रोक्न सडकमा निस्किएको सेनाको फेरि आलोचना सुरु भएको छ। सेना परिचालन गरेर सरकारले आन्दोलन दमन गर्न खोजेको भन्ने भाष्य केही जिम्मेवार व्यक्ति र सञ्चार माध्यमहरूबाट समेत सार्वजनिक भइरहेका छन्। तर के यी दुई घटनाको प्रकृति, कानुनी आधार र उद्देश्य एउटै थिए? संविधान, कानुन र विश्वव्यापी अभ्यासले के भन्छ? आज हामी यही विषयमा विमर्श गर्दैछौँ। सबैभन्दा पहिला एउटा आधारभूत प्रश्नको उत्तर खोज्नुपर्छ, के आन्तरिक आन्दोलन नियन्त्रण गर्नु नेपाली सेनाको पहिलो जिम्मेवारी हो? नेपालको संविधान 2072 को धारा 267 ले नेपाली सेना परिचालन गर्ने अवस्था र प्रक्रिया स्पष्ट रूपमा निर्धारण गरेको छ। राष्ट्रिय सुरक्षा, सार्वभौम सत्ता वा भौगोलिक अखण्डतामा गम्भीर संकट उत्पन्न भएको अवस्थामा राष्ट्रिय सुरक्षा परिषदको सिफारिस, मन्त्री परिषदको निर्णय र राष्ट्रपतिबाट सेना परिचालन हुने संवैधानिक व्यवस्था छ। त्यसबाहेक स्थानीय प्रशासन ऐन तथा अन्य प्रचलित कानुनले विशेष परिस्थितिमा शान्ति सुरक्षाका लागि सेना परिचालन गर्न सकिने व्यवस्था गरेका छन्। तर यसको अर्थ प्रत्येक आन्दोलन, प्रदर्शन वा भिड नियन्त्रणको जिम्मेवारी सेनाकै हो भन्ने होइन। नेपालका सन्दर्भमा त्यो जिम्मेवारी सर्वप्रथम नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको हुन्छ। सेना भने अन्तिम विकल्पका रूपमा मात्र परिचालन गरिन्छ। विश्वव्यापी रूपमा पनि यही मान्यता स्थापित छ। लोकतान्त्रिक राष्ट्रहरूले नागरिक सर्वोच्चता, सिभिलियन कन्ट्रोल अफ the मिलिटरीको सिद्धान्त अपनाएका छन्। अर्थात् सेना निर्वाचित नागरिक सरकारको आदेश र कानुनी प्रक्रिया अनुसार मात्र परिचालित हुन्छ। सेनाले स्वत राजनीतिक वा आन्तरिक सुरक्षा सम्बन्धी निर्णय गर्न सक्दैन। त्यसैगरी कानुनको शासन, रुल अफ ल, अन्तिम विकल्प, लास्ट रिसोर्ट, आवश्यकता, नेसेसिटी, समानुपातिकता, प्रोपोर्सनालिटी, सीमित उद्देश्य, लिमिटेड मिसन, मानव अधिकारको सम्मान, रेस्पेक्ट फर ह्युमन राइट्स र अस्थायी परिचालन, टेम्पररी डिप्लोइमेन्ट विश्वव्यापी रूपमा स्वीकार गरिएका सिद्धान्त हुन्। संयुक्त राष्ट्रसङ्घको Code of Conduct for Law Enforcement Officials तथा Basic Principle on the Use of Force and Firearms for Law Enforcement Officials पनि बल प्रयोग कानुनी, आवश्यक, समानुपातिक र अन्तिम विकल्प हुनुपर्ने स्पष्ट मापदण्ड तय गरेका छन्। त्यसैगरी विश्वका अधिकांश लोकतान्त्रिक मुलुकहरूमा सेना सामान्य आन्दोलन वा प्रदर्शन दमनका लागि होइन, राष्ट्रिय सुरक्षा, नागरिकको जीवन र सम्पत्तिको संरक्षण तथा असाधारण संकट व्यवस्थापनका लागि अन्तिम विकल्पका रूपमा मात्र परिचालन गरिन्छ। अब फेरि भाद्र 24 को घटनातर्फ फर्कौं। यदि त्यो दिन नेपाली सेनाले आन्दोलनकारीमाथि प्रत्यक्ष बल प्रयोग गरेको भए के हुन्थ्यो? यदि सेना र नागरिक बीच प्रत्यक्ष भिडन्त भएको भए त्यसको परिणाम कस्तो हुन्थ्यो? उत्तर सहज छैन। तर के चाहिँ निश्चित रूपमा भन्न सकिन्छ भने यदि त्यस्तो अवस्था सिर्जना भएको हुन्थ्यो भने ठूलो मानवीय क्षति अवश्य हुन्थ्यो। सेना र नागरिक बीचको प्रत्यक्ष टकरावले देशलाई अझ गम्भीर संकटतर्फ धकेल्ने जोखिम थियो। हो, त्यो दिन राष्ट्रले अमूल्य सम्पत्ति गुमायो। सामाजिक र आर्थिक दुवै प्रकारले अपूरणीय क्षति भयो। तर नेपाली नागरिक र सेना बीचको सम्बन्ध भने बिग्रिन पाएन। हालै सुनसरी र तराईका केही जिल्लामा भएका हिंसात्मक घटनाका क्रममा नेपाली सेना परिचालन भएको प्रसंग फरक प्रकृतिको थियो। त्यहाँ सेना आन्दोलन दमनका लागि होइन, शान्ति सुरक्षा कायम गर्न, संवेदनशील क्षेत्रको सुरक्षा सुनिश्चित गर्न तथा नागरिकको जीवन र सम्पत्तिको संरक्षणका लागि परिचालित भएको बुझाइ वस्तुपरक हुन्छ। त्यसैगरी भाद्र 24 र सुनसरीका घटनालाई एउटै सन्दर्भमा राखेर एउटै निष्कर्ष निकाल्नु तथ्यगत र परिस्थितिजन्य रूपमा उचित नहुन सक्छ। नेपाली सेनाबारे राजनीतिक गन्ध आउने वा भ्रामक भाष्य निर्माण गर्नु केवल एउटा संस्थामाथिको टिप्पणी मात्र हुँदैन। त्यसले सेनामाथिको जनविश्वास कमजोर बनाउने जोखिम पनि सिर्जना गर्न सक्छ। राष्ट्रिय संकटका बेला जनताले सबैभन्दा बढी भरोसा गर्ने संस्था नेपाली सेना हो।
यदि त्यस्तो संस्थाप्रति अनावश्यक अविश्वास फैलाइयो भने त्यसको असर अन्ततः समग्र राष्ट्रिय सुरक्षामै पर्न सक्छ। नेपाली सेनाका कदमहरूलाई भावनात्मक वा राजनीतिक दृष्टिकोणबाट होइन, संविधान, कानुन, विश्वव्यापी लोकतान्त्रिक अभ्यास र वस्तुगत परिस्थितिका आधारमा मूल्याङ्कन गर्न आवश्यक छ। प्रश्न सेना परिचालन कसरी भयो वा किन भएन भन्ने मात्र होइन, सेना संविधानले तोकेको सीमा, कानुनी प्रक्रिया र नागरिक सर्वोच्चताको सिद्धान्तभित्र रहेर परिचालित भयो कि भएन भन्ने हो। नेपाली सेना कानुन र नागरिक सत्ताको अधीनमा रहेको संस्था हो। त्यसैले सेनाको भूमिकामाथि बहस हुन सक्छ, आलोचना पनि हुन सक्छ, तर त्यो बहस तथ्य, संविधान, कानुनी व्यवस्था र राष्ट्रिय हितलाई केन्द्रमा राखेर हुनुपर्छ, क्षणिक राजनीतिक आवेग वा भ्रामक भाष्यका आधारमा होइन। यही दृष्टिकोणले मात्र लोकतन्त्र, राज्यका संस्थाहरू र राष्ट्रिय सुरक्षालाई दीर्घकालसम्म सुदृढ बनाउन सक्छ।